अब देश निर्माणमा न्यूज 24 टेलिभिजन। नमस्कार। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेसमा स्वागत छ। यो कार्यक्रममा हामी हरेक क्षेत्रमा भएका विकास निर्माणका उपलब्धिहरूलाई नजिकबाट नियाल्नेछौँ। दर्शकहरू, राजनीतिक परिवर्तनपछि मुलुक आर्थिक विकास र समृद्धिको पर्खाइमा छ। नेताहरू पनि त्यही भनेका छन्, राजनीतिक दलहरू पनि त्यही भन्छन्। यो कार्यक्रमबाट हामीले मुलुकको समग्र विकास निर्माणको अवस्था, सम्भावना र बजेट विनियोजन र प्राथमिकतामा परेका आयोजनाहरूको अवस्थाको बारेमा तपाईहरूलाई अवगत गराउने प्रयास हुनेछ। आउनुहोस् अब सुरु गरौँ आजको कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस। 2072 साल वैशाख 12 र 29 गते गएको महाविनाशकारी भूकम्पले क्षतिग्रस्त भएका संरचनाको पुनर्निर्माण अगाडि बढिरहेको छ यति बेला। तर पुनर्निर्माणको जिम्मा लिएको पुनर्निर्माण प्राधिकरणले कामको गति सफल रहेको बताइरहँदा अझै पनि जुन गतिमा पुनर्निर्माण हुनुपर्ने हो त्यो हुन सकेको छैन। यता राजधानीको मुटुमा रहेको रानी पोखरीको पुनर्निर्माणको विवाद छताछुल्ल भएको छ। काठमाडौँ सौन्दर्य हो रानी पोखरी। काठमाडौँको मुटुमा राज गरेर बसेको रानी पोखरीसँग पर्यटकीय मात्र होइन कि ऐतिहासिक तथा आध्यात्मिक आस्था अनि महत्त्व गाँसिएको छ। 2 वर्ष अघिको महाविनाशकारी भूकम्पले काठमाडौँ उपत्यकामा तबाह मचाइदिँदा रानी पोखरी पनि अछुतो रहन सकेन। अन्य सम्पदाहरू उठ्ने तर्खरमा छन्, तर रानी पोखरीमा भने पुनर्निर्माणको नाममा यति बेला राजनीति मौलाउँदो छ। काठमाडौँ महानगरपालिकाको मुटुमा रहेको रानी पोखरीको पुनर्निर्माणको विषयमा देखिएको यो विवाद छताछुल्ल हुँदा यो विवादले मुलुकको पुनर्निर्माणको तस्बिरलाई देखाइदिएको छ। एकपटक काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य र उपप्रमुख हरिप्रभा खड्गी बीच रानी पोखरीको पुनर्निर्माणको क्रममा भएको विवाद यति बेला सार्वजनिक भएको छ। हेरौँ यो रिपोर्ट।
काठमाडौँको सौन्दर्य हो रानी पोखरी। काठमाडौँको मुटुमा राज गरेर बसेको रानी पोखरीसँग पर्यटकीय मात्र नभई ऐतिहासिक तथा आध्यात्मिक आस्था पनि गाँसिएको छ। 2 वर्ष अघिको महाविनाशकारी भूकम्पले काठमाडौँ उपत्यकामा तबाह मचाउँदा रानी पोखरी पनि अछुतो रहन सकेन। अन्य सम्पदाहरू उठ्ने तर्खरमा छन्, तर रानी पोखरीमा भने पुनर्निर्माणको नाममा राजनीति नै मौलाउँदो छ। काठमाडौँ महानगरपालिकाको स्वामित्वमा रहेको रानी पोखरीको पुनर्निर्माण कार्यको सुरुवात भएको 2 वर्ष पुग्दा समेत कसरी बनाउने भन्ने विवाद अझै पनि उस्तै छ। पुरातत्व विभाग र महानगरपालिका बीचको विवादका कारण अहिले पनि रानी पोखरी कहिलेसम्म बन्ने र कस्तो बन्छ अझै बन्न सक्ने अवस्था देखिँदैन। 2072 सालमा गएको महाविनाशकारी भूकम्पले रानी पोखरी लगायतका ऐतिहासिक महत्व बोकेका धेरै सम्पदाहरूमा ठूलो क्षति पुगेको छ। भूकम्प गएको 2 वर्ष पुग्दा कतिपय सम्पदाहरू पुनः निर्माण भई जस्ताको तस्तै बनिसके भने कतिपय अझै अलपत्र अवस्थामा नै रहेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्निर्माणको काम प्रारम्भ भएको संकेत स्वरूप 2 वर्ष अगाडि नै शिलान्यास गरेको रानी पोखरी पुनर्निर्माणको काम सरकारी कार्यालयहरू बीचको विवादका कारण अझै पनि अलपत्र छ। कहिले महानगरले बनाउने, कहिले पुरातत्वले जिम्मा लिने गर्दा विवाद झन चुलिएको छ। अहिले रानी पोखरी निर्माणका बारेमा काठमाडौँ महानगरपालिकाका मेयर र उपप्रमुख बीचमा समेत विवाद देखिएको छ। गत मंगलबार बिहान सम्पदाविदहरूसहित पुगेकी उपप्रमुख हरिप्रभा खड्कीले निर्माण कार्य रोक्न निर्देशन समेत दिनुभएको थियो।
रानी पोखरीको विषयमा तपाईँ र म भोलि बसौँ भन्नुभयो। ओके, म त एकदम तयार छु नि, खुसी छु नि होइन। अनि त्यसपछि जाउँ भन्ने कुरा गर्नुभयो। म एक दुईवटा कार्यक्रमहरू चाँचले सिध्याएर मेयर साहबले मलाई कतिखेर बोलाउनुहुन्छ र म दौडेर हिँडिहालौँ भनेर म अफिसमै आएर बसेँ। तर दिनभरि अफिसमा बसेँ, म कुरेको कुरै भएँ। त्यो मिटिङ सबै कहाँ भयो त भन्दाखेरि सभागृहमा भयो। मलाई त्यसमा सहभागी छैन। मैले भन्न खोजेको के छ भने उपमेयरलाई साथै लिएर जाँदाखेरि उहाँलाई धेरै राम्रो हुन्छ कि सहज हुन्छ नि काम गर्नलाई। अनि यसमा चाहिँ ठिकै छ ल, त्यसमा पनि म एग्री भएँ। तर पुरातत्व हिजो मात्र मैले एउटा कार्यक्रममा गएँ, जाँदाखेरि त्यहाँ मैले बुझेँ कि यो पुरातत्वसँग एउटा स्वीकृति बिना नै बनाएको रहेछ भन्ने बुझेपछि त यसलाई त रोक्नु पऱ्यो नि, यो त इतिहास हो नि त हाम्रो।
मंगलबार बिहान पोखरीको पुनर्निर्माण कार्य अवलोकन गरी निर्माण कार्य रोक्न उपप्रमुख खड्कीले निर्देशन दिएको लगतै टोलीले ताला लगाएको थियो।
रानी पोखरीमा ताला लागेपछि मेयर विद्यासुन्दर शाक्य पनि रानी पोखरी पुगेर पुनः ताला तोड्न निर्देशन दिए र ताला तोडियो पनि।
पानी रोक्नलाई बनाएको भन्दैछु, मेरो प्राविधिक त्यही रिपोर्ट दिएको छ। अब यो पुनर्निर्माणको क्रममा कङ्क्रिट युज गर्ने कि नगर्ने भन्ने चाहिँ हो। मैले अघि पनि भनिसकेको छु, त्यो हिजोको मैले डिटेल हेरेको छैन। आज म पहिलोपटक यहाँ आएर त्यो विवाद आइसक्यो हेर्न आइरहेको छु। त्यो पनि विवादकै बिचमा मैले उपमेयरज्यूलाई पटक पटक भने आउनुहोस् तपाईँ आउनुहोस् हेरौँ, सँगै बसेर हेरौँला, सँगै गरेर निर्णय गर्न। अब सँगै बसेर छलफल गऱ्यो भने भोलि निर्णय गर्न सजिलो हुन्छ। वडा अध्यक्षलाई पटक पटक फोन आइदिनु भयो, त्यो उहाँलाई धन्यवाद छ। अध्यक्ष त आइदिनु भयो नि त, कमसेकम आएर सँगै बसेपछि हेरेपछि थाहा त भयो।
यसरी एउटा निकायका प्रमुख र उपप्रमुख बीच समेत निर्माण कार्यमा दुई किसिमको बुझाइ देखिनुले स्पष्ट गरेको छ कि रानी पोखरीको पनि पुनर्निर्माणमा चर्को राजनैतिक घुसेको छ। एकले समर्थन र अर्कोले विरोध गर्नु पछाडिको कारण भने बिस्तारै खुल्दै जान नै। तर ऐतिहासिक महत्वको रानी पोखरीको पुनर्निर्माणमा राजनीति नभएको नै उचित हुने स्थानीयहरू बताउँछन्। बालगोपालेश्वर मन्दिर पुरातत्व विभाग आफैले बनाउँदै भए पनि पोखरी र वरिपरिको भागको निर्माणको जिम्मा भने महानगरपालिकाको थियो। काठमाडौँ महानगरपालिकाका भौतिक पूर्वाधार महाशाखा प्रमुख उत्तर कुमार रेग्मीको नेतृत्वमा झण्डै 3 महिना लगाएर तयार पारेको नक्सा अनुसार काम सुरु भएको थियो। आउने माघ 2 गते रानीपोखरी शिलान्यास भएको 2 वर्ष पूरा हुनेछ, तर मन्दिर आउने असारभित्र सक्ने गरी काम भइरहेको पुरातत्व विभागले जनाएको छ।
हामीले चाहिँ पुरातत्व विभागका पूर्व महानिर्देशक विश्वनाथ कार्कीको संयोजकत्वमा एउटा प्राविधिक समिति बनायौँ। त्यो समितिले चाहिँ 15 दिनभित्रमा रानी पोखरीको पहिलेको स्वरूपमा परिवर्तन नहुने गरी परम्परागत निर्माण सामग्रीहरूको प्रयोग गरेर पुनर्निर्माण गर्नको लागि उसले सुझाव दिने र कमिटी बनायौँ। त्यसमा चाहिँ पूर्व महानिर्देशक विश्वनाथ कार्की संयोजक, पूर्व महानिर्देशक हाम्रो सूर्यभक्त साङ्गाछे भवन विभाग उहाँ सदस्य, प्राध्यापक डाक्टर सुदर्शन राज तिवारी सदस्य, त्यस्तै लगायत पुरातत्व विभागका structural engineer doctor Purushottam Dangol, Sampat Ghimire, Rambahadur Kunwar लगायतका व्यक्तिहरू र वडा अध्यक्षहरू पनि दुईटा र त्यसको संयोजक चाहिँ प्रशासकीय अधिकृत काठमाडौँ महानगरपालिका लगाएर 11 जनाको सदस्य बनेको छ। त्यो समितिले भोलिदेखि काम सुरु गर्छ र त्यो कामको प्रतिवेदन आइसकेपछि हाल भइरहेको मापदण्ड विपरीतका कुराहरूलाई सच्याइनेछ र पुरानो स्वरूपमै रानी पोखरीको पुनर्निर्माण गर्नेछ।
यो रानीपोखरी पुरातत्व विभाग अन्तर्गत पर्छ कि पर्दैन? तपाईँ
सबै पर्छ। प्राचीन स्मारक संरक्षण ऐन 2013ले 100 वर्षभन्दा पुराना नेपालका ऐतिहासिक पुरातात्विक महत्त्वका सम्पूर्ण सम्पदाहरूको रेखदेख गर्ने, पुनर्निर्माण गर्ने काम चाहिँ पुरातत्व विभागको भनेर किटानी साथ गरेको हुनाले पुरातत्व विभागकै कार्यक्षेत्रभित्र पर्छ र यो बनाउने सिलसिलामा अन्य कुनै पनि सङ्घ संस्थाले प्राचीन स्मारक संरक्षण ऐन बमोजिम पुनर्निर्माण गर्न चाहेमा पुरातत्व विभागको पूर्व स्वीकृति लिएर गर्नुपर्छ र यसमा चाहिँ हामीले दिएको स्वीकृतिभन्दा फरक पाएको हुनाले अहिले यसलाई सच्याउने काम यो कमिटीले गर्छ र जस्तो थियो पहिले रानी पोखरी भूकम्पभन्दा अगाडि त्यो काम चाहिँ हुन्छ।
यो अब प्रतिवेदन दिइसक्यो भने पुरातत्व विभाग आफैले गर्छ कि?
होइन, रानी पोखरीको बजेट विनियोजन नगरपालिकाले गरेको छ, बनाउने ठुलो कुरो होइन। बनाउँदाखेरि हाम्रा नर्म्सहरूलाई पालना गर्नु पर्यो, हाम्रो मूल्य र मान्यतालाई जोगाउनु पर्यो। त्यही कुराकै अहिले जुन आवाज सम्पदा प्रेमीहरूबाट उठेको छ त्यसलाई नै करेक्सन गर्ने काम हुन्छ।
पोखरी र पर्खाल भूकम्पले खासै क्षति नगरेको भए पनि किन भत्काइयो र अहिले आधुनिक बनाउने भनेर थालिएको काममा विवाद देखिएको छ। रानी पोखरी पुनर्निर्माणका लागि 10 करोड रुपैयाँमा टेन्डर आह्वान पनि भएको थियो, तर टेन्डरमा निर्माण कम्पनीले घटेर 6 करोड 29 लाख रुपैयाँमा काम गर्न तयार भयो। गत असार मसान्तभित्र काम सक्ने गरी ठेकेदार कम्पनी वर्ल्ड वाइड कर्नेल केएनकेजी जेबीले काम सुरु गरेको हो, तर कम्पनीले 5 महिना बितिसक्दा पनि काम सम्पन्न गर्न सकेको छैन।
विभिन्न पत्र पत्रिकामा आएअनुसार मल्लकालीन प्रताप मल्लको पालामा जे जस्तो बनेको थियो त्यो स्वरूप नबिग्रिने गरिकन त्यही प्रविधि प्रयोग गरेर बनाउनु पर्यो जुन माग आएको थियो त्यसलाई नै सम्बोधन गर्ने गरिकन प्रताप मल्लकालीन शैली स्वरूप र निर्माण सामग्री प्रयोग गरिकन निर्माण गर्ने, पुनर्निर्माण गर्ने र त्यसको लागि चाहिँ नि 15 दिनभित्र त्यो सुझाव गर्नको लागि एउटा समिति बनाएका छौँ। त्यसमा पुनर्निर्माण पुरातत्व विभागको पूर्व डिजी विष्णुराज कार्की संयोजक लगायत अरू विज्ञहरू छन्।
त्यसको सदस्य सचिवमा काठमाडौं महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत रहनेछ र सम्बन्धित दुईटा वडा नजिक रहेको 27 वडाको अध्यक्ष र 28 वडाको अध्यक्ष पनि त्यसमा सदस्य रहने गरी 11 सदस्य त्यो कमिटी बनाएका छौँ। र त्यसको सँगसँगै अर्को भनेको हामीले सल्लाहकारको रूपमा त्यो उहाँको समितिलाई सहयोग गर्नको लागि माननीय रक्षा मन्त्री भीमसेन दास प्रधान, अहिले 6 नम्बर क्षेत्रको मान्य पनि हुन्छ, उहाँ सल्लाहकार, माननीय केशव स्थापित सल्लाहकार र अस्ति यहाँ डेलिगेसनको नेतृत्व गरेर आउनुहुने रन्जु दर्शना पनि त्यसको सल्लाहकारमा राखेका छौँ। त्यो सल्लाहकार टिम, त्यो टिमले 15 दिनभित्र रिपोर्ट दिन्छ, त्यसपछि हामी काम अगाडि बढाउँछौँ। त्यो रिपोर्ट नआएसम्मको लागि त्यहाँ अहिले भइरहेको रानीपोखरीभित्र भइरहेको सम्पूर्ण कामलाई अहिलेलाई चाहिँ रोक्का राख्ने भनेर निर्णय गरेका छौँ।
के महानगरले साँच्चै यो बाहिर हल्लामा आए जस्तै गरी पुरानो शैली नै नामेल गरेर बनाउन लागेको थियो कि या हल्ला धेरै फैलाएको?
त्यस्तो त होइन, मलाई थाहा भयो भने त्यस्तो होइन। हामी राजनीतिक कर्मीहरू सबै कुरा प्राविधिक रूपमा विज्ञ हुँदैन। हामीले नीतिगत रूपमा निर्णय गरेर पुनर्निर्माण छिटो गरेर भनेर मैले काम अगाडि बढाएको हो। हिजो त यो त सुरु त 2 वर्ष अगाडिदेखि नै भएको नि, 72 साल माघ 2 गते शिलान्यास भएको सबैलाई थाहा भएकै हो। त्यति हुँदाहुँदै म निर्वाचित भइसकेपछि पनि धेरै काम भएन, छिटो भएन भन्ने किसिमको जनगुनासो आइसक्यो। त्यो कामलाई तीव्रता दिनुको लागि मैले आफ्नो विभागलाई घचघचाएको हुँ। त के कस्तो हो भने डिटेलमा त्यहाँको थाहा छैन, वाल कति इन्च लगाउँछ, के के मिलाउँछ, कुन प्रविधिबाट बनाएको त्यो डिटेलमा मलाई पनि थाहा थिएन। अब त्यहाँ विरोध आइसकेपछि के हो त, ठिक हो बेठिक हो, विज्ञहरू बसेर त्यसलाई रिपोर्ट दियो भनेको छौँ। जुन किसिमको माग छ मागलाई सम्बोधन गरिकन हामी पनि अब सबै सम्पदा मैत्री नै हो, सम्पदा बचाउनुपर्छ भन्ने किसिमको लागिरहेका छौँ। त्यो मात्र होइन, जे जति पनि सम्पदा छ हामी बचाउन लागिरहेका छौँ। त्यहाँ विभिन्न किसिमको लाञ्छना, विभिन्न किसिमका आरोप त्यो आफ्नै किसिमको होला, तर महानगरपालिका सम्पदा मास्नमा कहिले पनि लाग्दैन, यो कुरामा ढुक्क भए हुन्छ।
रानी पोखरीको पूर्व र दक्षिण भागमा पर्खाल उठाउने काम भइरहेको बेला विवाद आएको छ। पोखरीभित्र म्युजिकल फाउन्टेन, अत्याधुनिक बगैँचा सहित आधुनिक शैलीको पुनर्निर्माणलाई स्थानीय बासिन्दाले विरोध गर्दै आएका छन्।
काठमाडौँमा ऐतिहासिक सम्पदा निर्माणमा देखिएको विवादले पुनर्निर्माणलाई गिजाइरहँदा ललितपुरमा भने विवादलाई सहमतिले जितिदिँदा काम कसरी सफल हुन्छ भन्ने उदाहरण बनेको छ। अब चर्चा गरौँ ललितपुरको जगमधु पोखरीको पुनर्निर्माणको बारेमा। महाविनाशकारी भूकम्पले क्षति पुर्याएको सयौंको संख्याका ऐतिहासिक सम्पदाहरूमध्ये केहीले पुरानै स्वरूपमा ठडिने अवसर पाएका छन् त केही जस्ताको तस्तै हालतमा छन्। कतै विवादको प्रभाव देखिन्छ त कतै पुरातत्व विभागको मापदण्ड अनुसार पुनर्निर्माण नभएको भन्दै रोकिएको छ। तर समुदायको सक्रियता र सहमतिमा पुनर्निर्माणको कार्य सञ्चालन गर्ने हो भने त्यो चाँडै सम्भव हुन्छ भन्ने उदाहरण बनेको छ ललितपुर जिल्लाको जगमधु पोखरी। एक रिपोर्ट।
यता राजधानीको मुटुमा रहेको रानीपोखरीको पुनर्निर्माणमा ऐतिहासिक महत्त्वलाई ओझेलमा पारेर आधुनिक शैलीमा निर्माण कार्य थालेको भनेर महानगरपालिका प्रमुख र उपप्रमुख नै दुई ध्रुवमा विभाजित छन्। तर 2072कै भूकम्पले क्षति पुर्याएको ललितपुरको जगमधु पोखरीको पुनर्निर्माण कार्य भने पुरानै शैलीमा सम्पन्न भएको छ। विश्व बैंकको 90% र ललितपुर महानगरपालिकाको 10% लगानीमा पुनर्निर्माण सम्पन्न भएको पोखरी पुनर्निर्माण गर्दा पोखरीको ऐतिहासिक महत्त्वमा कुनै पनि रूपमा कमी नआउने स्थानीयको भनाइ छ।
पहिलादेखि बच्चादेखि हामीले देख्दै भोग्दै आएको जुन साइज हो त्यो साइजलाई घटाउने पक्षमा चाहिँ हामी गएनौँ। र यसको ऐतिहासिक पृष्ठभूमिलाई हेर्दाखेरि अब एक कालखण्डमा तपाईँले 20-25 वर्ष अगाडि जुन एउटा कङ्क्रिट वाल लगाएर गल्ती भइसकेको त्यसलाई रिभाइभ गर्न सक्ने अवस्था नभएकोले गर्दाखेरि हामीले फेरि पुरानै सकेसम्म ढुङ्गाकै सेप देखियोस् भनेर चाहिँ चारै ढुङ्गा चाहिँ राख्यौँ। र यस ब्रिजको तल चाहिँ तपाईँले देख्नुहुन्छ होला त्यो ढुङ्गा चाहिँ हामीले पुरानो ढुङ्गाहरूको प्रतिमूर्तिको रूपमा, स्याम्पलको रूपमा पहिले यस्तो थियो है भनेर देखाउन चाहिँ यो ब्रिजको तल चाहिँ पुरानै ढुङ्गाहरूलाई यथास्थिति राखेर चाहिँ त्यसलाई चाहिँ नचलाइकन राखेको हौँ।
पोखरीको पुनर्निर्माणमा ठेक्काको माध्यमबाट गर्दा पोखरीको ऐतिहासिक पक्षमा आउन सक्ने समस्यालाई ध्यान दिएर नै उपभोक्ता समितिको माध्यमबाट पुनर्निर्माण गरिएको स्थानीयवासीको भनाइ छ। पोखरी निर्माण कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गर्न विभिन्न 3 उपभोक्ता समिति बनाएको र उपभोक्ता समितिलाई समेत निगरानी गर्न समिति निर्माण गरेर कार्य सञ्चालन गरेका कारण पुनर्निर्माण कार्य समयमा नै सम्पन्न भएको स्थानीयको भनाइ छ।
यहाँ समूह छन्, समूहका मान्छेहरूसँग छलफल गरेर उहाँहरूलाई कमिटी एउटा गठन गरेर त्यो कमिटीमा पनि 3 भागमा विभाजन गरी हामीले बनाएका छौँ। स्टियरिङ कमिटी भनेर गठन गरेका छौँ, जुन कमिटीमा हरेक यहाँ टोलका बासिन्दाहरू, स्थानीय बासिन्दाहरू नै छन्। बाहिरकोहरू कुनै पनि राखेका छैनौँ हामीले।
40को दशकको सुरुवातमा नै पोखरीको पानी सुकेर पोखरी नै सङ्कटमा परेको थियो। स्थानीयको सक्रियताबाट पोखरीमा पानी जम्मा गर्ने कार्य मात्र गरिएन, पोखरीको अध्ययन र अनुसन्धान गरी 17औं शताब्दीको पोखरीको शैलीमा नै निर्माण गरिएको छ। चौतर्फी विरोधका बावजुद पनि रानी पोखरीको महत्त्वमा नै प्रहार गर्दै आधुनिक शैलीमा पुनर्निर्माण थालेको काठमाडौँ महानगरपालिकाले सँगैको छिमेकी महानगरमा पुनर्निर्माण गरिएको जगमधु पोखरीबाट पाठ सिक्न आवश्यक छ।
भूकम्प पछिको पुनर्निर्माणमा कतै सकारात्मक र सफल काम भएका छन् भने कतै विवादै विवादले रोकिएको छ। हाम्रो उद्देश्य यति मात्र हो कि कुनै पनि बहानामा कोही कसैले पुनर्निर्माणको गतिलाई रोक्न हुँदैन र रोकिनु हुँदैन। अब चर्चा गरौँ लमजुङ जिल्लामा रहेका जलविद्युत परियोजनाहरूको विषयमा। लमजुङमा जलविद्युत विकासको ठूलो सम्भावना छ। बाह्रै महिना अटुट रूपमा बगिरहने मर्स्याङदी, दोर्दी, मिदिम र खुदी जिल्लाका अमूल्य सम्पत्ति हुन् यी नदीहरू। सदियौंदेखि निरन्तर बग्दै आइरहेका यिनै नदीनालाहरूमा जलविद्युत परियोजनाहरू धमाधम निर्माण भइरहेका छन्, जसले जिल्लाको मुहार मात्रै नभएर समग्र देशको आर्थिक विकासमा नै ठूलो योगदान पुर्याइरहेको छ। प्रस्तुत छ लमजुङ जिल्लामा रहेको जलविद्युत परियोजना र सम्भावनाका अवस्थाहरू कस्ता छन्, यो रिपोर्ट।
लमजुङमा जलविद्युत विकासको ठूलो सम्भावना छ। 12 महिना अटुट रूपमा बगिरहने मर्स्याङदी, दोदी, मेदिम र खुदी जिल्लाका अमूल्य सम्पत्ति पनि हुन्। सदियौंदेखि निरन्तर बग्दै आइरहेका यिनै नदीनालाहरूमा जलविद्युत परियोजनाहरू धमाधम निर्माण भइरहेका छन्, जसले जिल्लाको मुहार मात्रै नभई समग्र देशको आर्थिक विकासमा नै ठूलो योगदान पुर्याइरहेको छ। सदाबहार नदी र भिरालो भौगोलिक बनौटका कारण ठूला मध्यका जलविद्युत आयोजनाहरूको विकास पनि यहाँ सम्भव छ। जिल्लाका मुख्य 4 करिडोरहरू मर्स्याङदी, दोर्दी, मिदिम र खुदीबाट मात्रै सुक्खायाममा 2500 र बर्खायाममा 3500 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। यस्तो अपार जलविद्युतको सम्भावना भए तापनि राज्यले खासै चासो भने दिन सकेको छैन, जुन प्रयास निजी क्षेत्रहरूले गरिरहेका छन्।
विकासको आधार भनेको चाहिँ जलविद्युत आयोजना नै हो, विद्युत हो। विद्युत बिना कुनै पनि उद्योग धन्दा फस्टाउन गर्न सक्दैन र त्यो देशको समृद्धिको मापन गर्न सकिँदैन। त्यो देशमा प्रति व्यक्ति कति विद्युत खपत हुन्छ भन्ने आधारमा समृद्धिलाई मापन गरिन्छ र त्यस हिसाबले पनि निजी क्षेत्रले अहिले जुन हिसाबले गइरहेको छ यो ज्यादै सकारात्मक छ, उत्साहजनक छ, खुसीको कुरा छ। र सँगसँगै निजी क्षेत्रले अहिले करिब करिब 3500 मेगावाट आयोजनाहरू पिपिए गरेर कन्स्ट्रक्सनको चरणमा छन् र यी आयोजनाहरू पनि अपरेसनमा आइसकेपछि भनेको नेपालले एउटा ठुलो विकासको उचाइ हासिल गर्छ, किनभने त्यो बिजुलीलाई उद्योग धन्दा मार्फत, उपभोग मार्फत हामीहरूले कन्जम्सन गर्ने हो र हाम्रै समृद्धि र हाम्रै सुख सयालको लागि प्रयोग गर्ने हो।
राज्यले खासै चासो नदिए पनि जलविद्युतको खानी मानिने लमजुङमा निजी क्षेत्रले मात्रै आधा दर्जन जलविद्युत आयोजनाहरू निर्माण सम्पन्न गरिसकेका छन्। त्यस्तै आधा दर्जनको हाराहारीमा जलविद्युत आयोजनाको पनि निर्माण भइरहेका छन्। 70 मेगावाट क्षमताको मध्य मर्स्याङदी जलविद्युत परियोजनाको निर्माणपछि सुरु भएको जिल्लाको जलविद्युत निर्माण अभियान अहिले अभियानकै रूपमा अघि बढिरहेको छ। मध्य मर्स्याङदी परियोजना निर्माणका बेला जिल्लाको लगानी मैत्री वातावरण धमिलो भए पनि जिल्लामा रहेका राजनैतिक दल र सरकारवाला निकायले भने सङ्ल्याउन निकै नै समय लाग्यो। जिल्लास्थित सबै राजनैतिक दलहरू, प्रशासन, जिल्ला समन्वय समिति, नागरिक समाज, उद्योगी व्यवसायी, शिक्षक, भूपू सैनिक सबै तह र तबकाकाबाट जिल्लाको जलविद्युत क्षेत्रमा लगानी मैत्री वातावरणको सृजना गर्ने अभियान सुरु गरिएको छ। जलविद्युतको अत्याधिक खानी मानिएको लमजुङलाई नमुना र जलविद्युत मैत्री जिल्लाको रूपमा विकास गर्नको लागि सबै पक्षबाट बन्द, हडताल जस्ता गतिविधिहरू रोक्ने सामूहिक प्रतिबद्धताको समेत विकास भएको छ, जसका कारण पछिल्ला वर्षहरूमा निर्माण सम्पन्न भएका 5 मेगावाटको सिउरी, 4.4 मेगावाटको राधी र 2 मेगावाटको छ्याङदी, 50 मेगावाटको माथिल्लो मर्स्याङदी ए र 3 मेगावाटको मिदिम करापुको निर्माण सम्पन्न भइसकेको छ।
जिल्लामा विद्युत खरिद बिक्री सम्झौता पीपीए भएका र हुने तयारीमा रहेका सबै आयोजनाहरूको निर्माण हुने हो भने लमजुङ जिल्लाका 4 नगर अनि 4 गाउँपालिकाको विकासका लागि आउने बजेटभन्दा पनि बढी रोयल्टी यहाँ भित्रनेछ। अनुमानित लम्बाई 150 किलोमिटर रहेको मर्स्याङदी नदीमा मात्रै जलविद्युत निर्माण गर्ने गरी एक दर्जनको हाराहारीमा विभिन्न प्रवर्धकहरूले दर्ता गरेका छन्। तीमध्ये विद्युत खरिद बिक्री सम्झौता पीपीए र आयोजना विकास सम्झौता पीडीए का लागि तयारी अवस्थामा रहेका आयोजनाहरूमा 140 मेगावाटको लोअर मनाङ मर्स्याङदी, 600 मेगावाटको माथिल्लो मर्स्याङदी 2, 138 मेगावाटको अप्पर मर्स्याङदी 1, 50 मेगावाटको मर्स्याङदी बेसी रहेका छन्। यी बाहेक मर्स्याङदी करिडोरमै 30 मेगावाट क्षमताको गाँधी जलविद्युत आयोजनाको निर्माण सुरु भएको छ भने 40.27 मेगावाटको सुपर न्यादी जलविद्युत आयोजनाको पनि विद्युत खरिद सम्झौता पीपीए भइसकेको छ। यो करिडोरबाट मात्रै राष्ट्रिय प्रसारण लाइनमा 1062 मेगावाट विद्युत जानेछ। यस्तो अपार जलस्रोतको उर्वर भूमि लमजुङलाई सबै निकायको सहयोगबाट परिवर्तन गर्न आवश्यक देखिन्छ।
राज्यले चाहेको ऊर्जाको सङ्कटलाई टार्नको निम्ति दोर्दी खोलाले पनि कमसेकम 2 मेगावाट दिएको छ। त्यो छाङदी खोलाले अझै पनि छाङदी खोला चाहिँ 4 मेगावाटको हामी अध्ययनमा छौँ भन्नुभएको छ। यो पनि शीघ्र सम्पन्न गर्न वातावरण मिलोस्, हामी त्यो वातावरण मिलाउनको निम्ति हामी तयार भएको पनि हामी चाहिँ भन्न चाहन्छु। खास गरिकन भन्ने हो भने ऊर्जा सङ्कट भनिन्छ, हाम्रो खोला डाँडा काँडा जम्मै खोलै खोला छ। लमजुङ जिल्लालाई 7 मेगावाट 8 मेगावाट भए हुँदो रहेछ अहिलेको मागमा। त हिसाब गर्ने हो भने यो 2 मेगावाट र छाङदीको माथि 4 बन्यो भने 6 मेगावाट त यहीँ बनिहाल्दछ। यो छाङदी खोलामा बनेकै हाइड्रो पावरले लमजुङलाई पाल्न सकिन्छ, लमजुङलाई आत्मनिर्भर बनाउन सकिने रहेछ। अब दोर्दी खोला त सिँगै छँदैछ, दोर्दी खोलामा 100देखि 150सम्म हुन सक्ने चाहिने त्यो खालको अध्ययनहरू छ। 3-4 जना 4वटा कम्पनीहरू आफ्नो काम सुरु गर्ने तर्खरमा हुनुहुन्छ र हामीले चाहिँ यसलाई पनि सम्पन्न गर्नको निम्ति हाम्रो तर्फबाट गर्ने सहयोग चाहिँ हामीले गर्दै आएको पनि छ, हामी गर्छौँ पनि।
यस्तै मर्स्याङदीको पछिल्लो दोस्रो ठूलो सम्भावना बोकेको दोर्दी करिडोरमा 54 मेगावाटको सुपर दोर्दी ख, 25 मेगावाटको माथिल्लो दोर्दी ए, 27 मेगावाटको दोर्दी र 12 मेगावाटको दोर्दी 1 गरी 4 आयोजनाहरू निर्माणाधीन छन्। यी सबै आयोजनाहरूको कुल जडित क्षमता 118 मेगावाट रहेको छ। यी सबै आयोजनाले आगामी 2 वर्षभित्रमा उत्पादन थाल्नेछन्। यसैलाई मध्यनजर गरी नेपाल विद्युत प्राधिकरणले दोर्दी क्षेत्रमा 132 केभी डबल सर्किटको प्रसारण लाइन निर्माणको काम पनि अघि बढाएको छ। यदि राज्यले आगामी एक वर्षभित्रमा प्रसारण लाइनको काम नसके दोर्दी क्षेत्रको विद्युत खेरो जाने पक्का छ। उता 2 मेगावाटको छ्याङदे निर्माण गरिसकेको प्रवर्धक कम्पनी छ्याङदीले 4 मेगावाटको अपर छ्याङदे निर्माण गर्ने तयारी थालेको छ। यता जिल्लाको तेस्रो ठूलो सम्भावना बोकेको मिदिम करिडोरमा पनि 3 मेगावाटको मिदिम करापु निर्माण सकिएको छ। सोही करिडोरमा 4.8 मेगावाटको मध्य मिदिम र 1 मेगावाटको तल्लो मिदिम जलविद्युत आयोजनाले पनि निर्माणको कार्य सुरु गरेको छ। यी सबै आयोजना निर्माण सम्पन्न भएपछि मिदिम करिडोरबाट 8.8 मेगावाट विद्युत प्रसारण लाइनमा जोडिनेछ। जिल्लाको अर्को करिडोर खुदी खोलामा पनि जलविद्युत निर्माणका लागि आधा दर्जन बढी प्रवर्धकहरूले विद्युत विकास विभागमा दर्ता गराएका छन्। 4 मेगावाटको खुदीको सफल निर्माणपछि प्रवर्धकहरू लगानीका लागि उत्साहित भएका छन्। यहाँ 26 मेगावाटको अपर खुदी, मध्य खुदी लगायतका आयोजनाहरूको पनि अध्ययन भइरहेको छ। जिल्लामा जलविद्युतको अपार सम्भावना छ, तर राज्यले यसलाई चिन्न नसकेको यहाँका नागरिकहरूको गुनासो छ। जिल्लामा निर्माणाधीन र निर्माण सम्पन्न भइसकेका आयोजनाहरूमा स्थानीयवासीहरूले झण्डै 1 अर्ब बढी रकम लगानी गरिसकेका छन्। लगानीकर्ताको लगानी र जलविद्युत आयोजनाको सुरक्षाका निम्ति राज्यले हाइड्रो सुरक्षा दलको व्यवस्था गर्नुपर्नेमा जिल्लावासीको माग पनि छ।
आयोजनाहरू बनिरहेका छन्, यो ठाउँमा पनि अब छन् आयोजनाहरू निर्माण भइरहेका छन् भनेर भन्न पाउँदा मलाई एउटा गर्वको महसुस छ। साथै मैले भन्नुपर्छ, यो लमजुङ जिल्ला भनेको यस्तो एउटा जिल्ला हो, साँच्चै नै भन्ने हो भनेदेखि यहाँकै निर्माण अहिले भएका जति आयोजनाहरू छन् तिनीहरूले हाम्रो लोड सेन्टर काठमाडौँ पोखराका मेन मेन सहरहरूको लोड सेन्टरलाई धान्न सक्छ। तर समस्या के त भन्दाखेरि ट्रान्समिसनको छ।
अघिल्लो पटक पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका बेला सरकारले लिएको 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यलाई आत्मसात गर्दै लमजुङले पनि 10 वर्षमा 1000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको थियो। यो अवधिमा राज्यले मुलुकमा जलविद्युतको विकासमा फड्को मार्न नसके पनि लमजुङले भरे 70 मेगावाटको मध्य मर्स्याङदी, 50 मेगावाटको माथिल्लो मर्स्याङदी ए, 5 मेगावाटको सिउरी, 4.4 मेगावाटको राधी र 2 मेगावाटको छ्याङदी र 3 मेगावाटको मेदिम करापोको निर्माण गरिसकेको छ। निर्माण सम्पन्न भई केन्द्रीय लाइनमा जोडिएका यी सबैको कुल जडित क्षमता 131.4 मेगावाट रहेको छ। कुनै बेला बन्द हडताल गरी जलविद्युत आयोजना निर्माणमा अवरोध गर्न खोज्नेहरू यति बेला कसरी जिल्लामा लगानी मैत्री वातावरण बनाउन सकिन्छ भन्नेमा लागि पर्न थालेका छन्। जलस्रोतको प्रचुर सम्भावना रहेको यस जिल्लालाई जलविद्युतको मोडल जिल्ला बनाउन सरकारी र निजी क्षेत्रले प्रतिबद्धता समेत जनाएका छन्। यदि जिल्लामा 3000 देखि 3500 सम्म विद्युत उत्पादन गर्न सकिएमा रोजगारी र विकास निर्माणका गतिविधिहरू हुनुका साथै समग्र मुलुककै अर्थतन्त्रमा टेवा पुग्नेछ। जिल्लाको जलविद्युत आयोजनामा लमजुङेहरूलाई पनि लगानी गर्नका लागि मोडल इन्भेस्टमेन्ट कम्पनी र सुपर दोर्जे इन्भेस्टमेन्ट कम्पनी समेत खोलिएको छ, जहाँ यहाँका सर्वसाधारणहरूले 50 करोड बढी लगानी गरेका छन्। कुनै बेला जलविद्युतमा सेयर लगानी गर्ने भन्ने विषय थाहा नपाएका नागरिकहरूमा अहिले चेतना जागेको छ। उद्योगी व्यवसायीहरूले जिल्लामा निर्माण हुने जलविद्युत आयोजनाहरूमा उत्साहजनक ढंगबाट लगानी गरिरहेका छन्।
सुरुमा हाम्रो हाइड्रो पावर बन्नलाई निकै समस्या नै भएको थियो, ट्र्याकहरू नभएको हुनाले, मोटर बाटो नभएको हुनाले। र अहिले हाइड्रो पावर आउँदाखेरि हाम्रो स्थानीय जनतालाई पनि बाटो घाटोको पनि सुविधा भइरहेको छ। र यो नमुना भनौँ न, तपाईँको यो 5वटा हाइड्रो पावर मात्रै दोर्दे खोलाको नमुना जस्तो भयो सुरुको, तपाईँको अवरोध पनि भएन, कुनै किसिमको विवाद पनि भएन। र फेरि म के भन्न चाहन्छु भने हाइड्रो पावरले हाम्रो स्थानीय जनतालाई दिनुपर्ने कुराहरू, सेवा सुविधाहरू हुन त 3% दरले दिने भन्ने निर्णय भइसकेको छ।
जलविद्युत आयोजना निर्माणका बेला हुने सानातिनादेखि ठूला झैझगडा तथा सम्बोधन गर्न नसकिने माग तेर्साएर आन्दोलन गरी आयोजना निर्माणमा बाधा पुर्याउँदा प्रशासनले प्रहरी लगाएर आवश्यक कारवाही गरेको प्रशस्त उदाहरणहरू लमजुङमा छन्। यसरी हेर्दा अन्य जिल्लाहरूको तुलनामा लमजुङ जलविद्युतको विकास र सम्भावनामा धेरै अगाडि छ। यसलाई स्थानीय तहमा भर्खरै निर्वाचित जनप्रतिनिधिहरूले चासोका साथ पनि लिनुपर्दछ। जलविद्युत निर्माण भइसकेपछि यसबाट प्राप्त हुने रोयल्टीले नगरपालिका र गाउँपालिकाको आर्थिक हैसियत पनि माथि उठ्नेछ। यसप्रति सबैको साथ र सहयोग हुन आवश्यक छ।
हवस् त, आजका लागि यति नै। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस लिएर अर्को हप्ता यही समयमा उपस्थित हुनेछौँ। तपाईँ हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्न सक्नुहुन्छ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।